नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा समेत समावेश भएको लामो विषयदेखि बाँकी रहेको संक्रमणकालीन न्याय प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउनको लागि सरकारले उच्चतम प्राथमिकतामा राखेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। शान्ति सम्झौता भएको 20 वर्षको अवधिमा शान्ति प्रक्रियामा के कति कामहरू भयो, के कस्तो कामहरू भयो, सोको एकीकृत विवरण पनि तयार भइरहेको र त्यो तयार भइसकेपछि यथार्थपरक सरकारको एउटा पोजिसन पेपर तयार हुने क्रममा छ। म यो पनि निवेदन गर्न चाहन्छु। सोको आधारमा नै, त्यो पोजिसन पेपरको आधारमा नै हामीले विभिन्न राजनैतिक दलहरू र सरकारवालाहरूसँग निरन्तर संवाद गरेर यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने तयारीहरू गरिराखेका छौँ। आयोगको गठनको लागि पनि अहिले अब सिफारिस समितिको प्रक्रिया अगाडि बढिसकेको पनि म जानकारी गराउन चाहन्छु। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरू सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको लागि जम्मा रु 21,91,17,000 बजेट विनियोजन भएको छ। पीडितको परिपूरणको लागि नेपाल सरकारले नियमावली बनाई छुट्टै कोषको स्थापना गरिसकेको छ। हाल विनियोजित बजेट नियमित कार्यको लागि मात्र भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग मेलमिलाप कोष व्यवस्थापनको लागि रु 9 करोड 10 लाख विनियोजन भएको छ। सरकारले आवश्यकताका आधारमा उक्त शीर्षकमा कोषमा थप बजेट व्यवस्थापन गर्न सक्ने नै छ भन्ने कुरा पनि म मान्य सदस्यज्यूलाई सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, उठेका प्रश्नहरूको जवाफ दिने सन्दर्भमा मैले धेरै कुरा त अघि मेरो जवाफमा पनि समावेश गरिसकेको छु। त्यस सवालमा मान्य हर्कराज राईले सार्वजनिक खरिद, वन ऐन लगायतका विषयहरू चाहिँ कानुन संशोधन भए हुन्थ्यो भन्ने कुराहरू आग्रह गर्नुभएको छ। सरकारले छिट्टै नै सार्वजनिक खरिद ऐनको संसदमा पेश गर्नको लागि तयारी गरिरहेको र वन ऐन पनि संशोधनको लागि कामहरू भइराखेको भएका कारणले छिट्टै नै संसदमा आइ नै हाल्छ, यो कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यस्तै जनचेतना कार्यक्रमहरू चाहिँ हामीलाई पनि लागेको हो, कानुनको जनचेतना कार्यक्रम चाहिँ व्यापक रूपमा हरेक गाउँठाउँमा गराउनु पर्ने आवश्यक छ। त्यो हामी सबैको दायित्वभित्र पनि पर्छ। कानुनमा चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने गरिन्छ। कुनै कानुन मैले जानिनँ, थाहा पाइनँ भनेर छुट पाइँदैन भन्ने गरिन्छ। जनतालाई हामीले कानुन यस्तो छ भनेर जानकारीसम्म हामीले दिन सकेनौँ भनेदेखि कानुन थाहा पाएनौँ भनेर कसरी उसलाई चाहिँ त्यो कानुनको परिधिभित्र लिएर आउने, यो जटिल प्रश्न छ। त्यही भएर कानुनको जनचेतना जति सक्दो हामीले यथाशीघ्र हाम्रो आफ्नो ठाउँबाट गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसमा मन्त्रालयले नियमित रूपमा कामहरू गरिराखेको र मान्य सदस्यज्यूहरूले पनि जनचेतना कार्यक्रम कानुनका विषयहरूमा जनतालाई जोड्ने विषयमा चाहिँ भूमिका खेलिदिनु हुनको लागि सम्मान्य सभामुख महोदय मार्फत आग्रह पनि गर्न चाहन्छु। र एउटा प्रश्न गर्नुभएको छ प्रधानमन्त्रीको विषयलाई लिएर। मलाई लाग्छ अब आजको यो बजेटको विषयभित्र त्यो नपरेको र आज बजेट पारित गर्ने सन्दर्भभित्र त्यो अलिकति फरक सन्दर्भको भएको भएर मैले यो विषय मान्यज्यूसँग पछि नै अरू कुनै संवादमा कुरा गर्ने निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य सुलभ खरेलले आउने संसदमा के के कानुन बनाउने हो, कहिले त्यो सूची दिनुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। मैले अघि जवाफ दिने क्रममा पनि भनेको छु, आउने आर्थिक वर्षमा संसदमा सरकारले के के कानुनहरू बनाउने हो, क्यालेन्डरसहित प्राथमिकता निर्धारण गरेर सूचीसहित हामी संसदमा छिटै नै पेश गर्ने तयारीमा छौँ। असारको मसान्तभित्रै संसदमा आइसक्छ र त्यही सूची अनुसारले आगामी संसदमा कानुन निर्माणको कामहरू हुन्छ भन्ने कुरा म मान्य सदस्यलाई निवेदन गर्न चाहन्छु। त्यस्तै कानुनहरू, अपडेटेड कानुनहरू कहाँ हेर्ने, पहिला त ल कमिसनको वेबसाइटमा चाहिँ हुन्थ्यो, अहिले ल कमिसनको वेबसाइट पनि त्यति मजाले प्रभावकारी भइराखेको छैन। कति कानुनहरू अद्यावधिक भइराखेका हुन्छ, कहाँ हेर्ने भन्ने जहाँसम्मको प्रश्न आयो। अहिले हाम्रो यो सबै अपडेटेड कानुनहरू चाहिँ कानुन मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर सबै कानुनहरू, अद्यावधिक भएको कानुनहरू हेर्न सक्नुहुन्छ। कानुन मन्त्रालयको वेबसाइटमा भएका कानुनहरू सबै अद्यावधिक हुन्छन् भनेर तपाईँहरू ढुक्क भएर हेर्नुभयो हुन्छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यस्तै कानुन आयोगको बारेमा, नेपाल कानुन आयोगको बारेमा पनि प्रश्न उठाउनु भएको छ। सर्वप्रथम त म के आग्रह गर्न चाहन्छु भने सरकार कानुन निर्माण राज्यको मूल जिम्मेवारी हो भन्ने कुरामा प्रतिबद्ध छ। विगतमा विभिन्न विधेयकहरूको मस्यौदा निर्माण, बाह्य परामर्शदाता र अन्य समूहमाथि अत्याधिक निर्भरता रहेर त्यसरी मस्यौदा हुने गरेको भनेर यही संसदमा पनि कतिपटक प्रश्न उठेको विषय चाहिँ हामीले पनि देखेको, हामीले पनि आफैले पनि प्रश्न गरेको विषय हो। किनभने सरकारले बनाउने कानुन भनेको चाहिँ सरकारको नीति बाहिर जानु हुँदैन भन्ने मान्यताबाट प्रेरित हुनुपर्दछ। किनभनेदेखि सरकारका कुनै पनि नीति संसदले पारित गरेपछि मात्रै त्यो कानुन सरह लागू हुन्छ। त्यस कारणले गर्दा संसदभित्र आउनुभन्दा अगाडि नै मस्यौदा नै बाहिर कन्सल्टेन्टले बनाउने जुन किसिमको पहिला पहिलाको अभ्यास छ, त्यो अभ्यासलाई तोड्नुपर्ने आजको पहिलो आवश्यकता हो। र पक्कै पनि नेपाल कानुन आयोगले सम्पूर्ण कानुनहरूको मस्यौदा गर्ने काम गर्न सक्दछ। त्यसकारणले हामीले नेपाल कानुन आयोगलाई चाहिँ कानुन निर्माण प्रक्रियाको एउटा प्रमुख संस्थाको रूपमा विकास गर्नको लागि हामी काम गरेका छौँ, काम गरिरहेका छौँ। हाल अब कानुन आयोगको अवस्था पनि अलिकति चिन्ताजनक नै छ, किनभने जेनजी आन्दोलनको क्रममा जुन आगजनी भयो संसद भवनमा, संसद भवनको छेउमा थियो नेपाल कानुन आयोग र संसद भवन जले सँगसँगै कानुन आयोग पनि सबै जलेर नष्ट भएको कारणले गर्दाखेरि भवन, अभिलेख, उपकरण र सबै पूर्वाधारहरूमा क्षति पुगेको अवस्था छ। आयोग अहिले सीमित स्रोत साधन र आधारभूत पूर्वाधारको अभावको बिचमा जिम्मेवारी निर्वाह गरिरहेको छ। यद्यपि हामीलाई कानुन आयोगलाई सुदृढ बनाउनु पर्ने जिम्मेवारी हामीसँग छ। त्यसकारणले हामी अस्ति अब जुन आगजनीहरू भयो, जे जे भयो, यो सबै घटनाक्रमहरूबाट अप्ठ्यारो त भएको नै छ, तर आयोगलाई अझ सशक्त रूपमा पुनर्निर्माण गर्ने रूपमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोगको पुनर्संरचना र सुदृढीकरण योजना पनि तयार गरिरहेको छ। हामी नेपाल कानुन आयोगलाई विधायन तर्जुमाको उत्कृष्टता केन्द्र, Centre of Excellence for Legislative ड्राफ्टिङका रूपमा विकास गर्न खोजिरहेका छौँ। यो अभ्यासले उच्च गुणस्तरको कानुनी मस्यौदा, अनुसन्धान तथा विधायन सम्बन्धी काम उत्कृष्ट हुन सक्छ भन्ने विश्वास लिएको छु। सरकार कानुन आयोगलाई पुनर्स्थापना मात्र होइन, नेपालमा गुणस्तरीय कानुन निर्माणको प्रमुख राष्ट्रिय संस्थाका रूपमा स्थापित गर्ने लक्ष्यसहित अगाडि बढिरहेको कुरा निवेदन गर्न चाहन्छु। अब अरू सबै कुराहरू मैले भनि नै सकेँ। त्यस्तै हाम्रो मान्यज्यूले भरत पराजुली मान्यज्यूले चाहिँ मुद्दाको फैसला नम्बरसहितै एउटा चाहिँ ध्यानाकर्षण गराउनु भएको छ फैसला कार्यान्वयनको सवालमा, त्यसमा के कसो भएको रहेछ ध्यानाकर्षण भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अर्को हाम्रो मान्य मदन मान्यज्यूले चाहिँ मुद्दाको चाप अत्याधिक छ, कसरी के गरिरहनु भएको छ भनेर सोध्नु भएको छ। मुद्दाको चाप अत्याधिक धेरै छ अदालतहरूमा। अब यो मुद्दाको चाप कसरी घटाउने भन्ने हाम्रो राष्ट्रिय बहस पनि छ। हामी अदालतमा अब न्यायालयमा छुट्टै आफ्नो कसरी त्यसलाई चाहिँ चाप घटाउने भन्ने बहस छलफलहरू भइराखेको छ। हामीले पनि अब कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय भएको कारणले सम्बद्ध मन्त्रालयको हिसाबले के कसरी मुद्दाको चाप घटाउन सकिएला भनेर हामीले पनि छलफलहरू गरिराखेका छौँ। निकट भविष्यमै केही सुझाव तपाईँहरूको छ भनेदेखि त्यो सुझाव पनि दिनुहोस् र केही सुधारका योजनाहरूसहित हामी प्रस्तुत हुन्छौँ। अब अहिले चाहिँ त्यसमा गृह कार्य भइरहेको भन्ने कुरा म मान्यज्यूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै मान्य पार्वती विकले सङ्क्रमणकालीन न्यायको कुरा उठाउनु भयो, छिटो छरितो रूपमा चाहिँ छिटो टुङ्ग्याउनु पर्छ है भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि यो हाम्रो प्राथमिकताको विषय भएको कारणले गर्दाखेरि हामी यसलाई छिटो टुङ्ग्याउनको लागि अहोरात्र काम गरिरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। समग्रतामा मान्य रमेशले चाहिँ यहाँ कुरा राख्नु भएको थियो, खर्च कटौतीको त्यो प्रस्ताव राख्नुभएको थियो। उहाँको आशय पनि खर्च कटौती होइन, यसलाई चाहिँ बढाउन पाए हुन्थ्यो, बढाउने चाहिँ प्रस्तावै गर्न नपाउने रहेछ भनेर उहाँले अघि नै राखिसक्नु भएको छ। त्यस कारणले खर्च कटौतीको प्रस्ताव चाहिँ फिर्ता लिनुहुन पुनः आग्रह गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।